नमस्कार साथीहरू, रुटिन अफ जापानिज स्टडीको अर्को नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। र आज चाहिँ हामीले जुलाई इन्टेक 2024 को सिओई कहिले आउँछ त भन्ने बारे चाहिँ एउटा अपडेट भिडियो लिएर आइसकेका छौँ। यदि अझैसम्म पनि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छिटोभन्दा छिटो सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। ल भिडियो सुरु गरौँ है त। जुलाई इन्टेकको सिओई विशेष गरी मे महिनामा आउने गर्दछ। मे महिनाको 20-21 तारिकदेखि चाहिँ विशेष गरी सिओई आउन सुरु गर्ने गर्दछ। त्यो टाइमदेखि सुरु भएको सिओई चाहिँ जुनको 20 सम्म आउने गर्दछ। धेरै जस्तो स्टुडेन्टहरूको चाहिँ जुनको फर्स्ट विकभित्रमा सिओई आउने गर्दछ भने बाँकी रोकिएका विद्यार्थीहरूको चाहिँ जुनको 20 सम्म आउने गर्दछ। त्यसै गरी कतिपय विद्यार्थीहरूले यो भिडियो हेरिसकेपछि चाहिँ यसमा कुनै अप्रिल इन्टेकको जो युनिभर्सिटीको सिओई आएको छैन त्यसको अपडेट पनि छ कि भनेर चाहिँ कतिपयले हेर्न आउनुभएको होला र उहाँहरूलाई पनि म भनिदिन चाहन्छु, अप्रिल इन्टेक को जुन पनि युनिभर्सिटीमा अप्लाई गर्नुभएको विद्यार्थीहरू थियो त्यसमा केही विद्यार्थीहरूको सिओई पहिल्यै नै आयो र बाँकी विद्यार्थीहरूको सिओई चाहिँ नआएर अहिले अड्किएको अवस्थामा छ। अब यसको अहिले ठोस अपडेट चाहिँ अझै आएको छैन। यदि आयो भने चाहिँ हामीले पक्कै पनि यसबारे भिडियो बनाउने नै छौँ। अहिले चाहिँ उतादेखि सिओई आएको कुनै अपडेटहरू आएको छैन। अब सँगै मेसम्ममा जुलाई इन्टेकका विद्यार्थीहरूसँगै हजुरहरूको पनि सिओई आउँछ होला पक्कै पनि भन्ने चाहिँ आशा गरेको छु। र अहिलेलाई चाहिँ यो भिडियो यति नै। यदि हजुरहरूलाई भिडियो मन परेको छ भने चाहिँ भिडियोलाई लाइक गर्न नभुल्नुहोला। अपडेट भिडियो हामीले समय समयमा लिएर आउने नै छौँ। अहिले चाहिँ मैले पढाउनको लागि क्लास स्टार्ट गरेकोले चाहिँ टाइममा भिडियो बनाउन पाइरहेको छैन, जबमा जानुपर्छ त्यो कारणले गर्दाखेरि चाहिँ। र भिडियो कस्तो लाग्यो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र भिडियो मन परेमा लाइक, सेयर र साथीभाइलाई सेयर गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।